ठमेलको चर्चित कोरियन रेस्टुरेन्टमा नै भेटिए म्याद नाघेका खानेकुराहरू।
यसरी डेट एक्सपायर सामान राखिदिने, कोरियाको इज्जत कहाँ गयो सर यस्तो तरिकाले त? उहाँले तपाईँहरूको रेस्टुरेन्टमा आज बेलुका खानुभयो, भरे बेलुका उहाँ काठमाडौँबाट सिङ्गापुर जाँदाखेरि चाहिँ उहाँलाई फुड पोइजनिङ भयो क्या। अनि यस्तो तरिकाले चल्छ सर? अहिलेको अहिले त्यो मासु चाहिँ लिएर जानुहोस् भनेर तपाईँले पठाइदिइहाल्नु, त्यस्तो इलिगल काम नगर्नुहोस् है।
बाहिर हेर्दा चिटिक्क देखिए पनि किचन छिर्दा खाद्य विभाग र महानगरको टिम नै ट्वाँ परे।
किचनमा उल्टी आउँछ सर, किन यस्तै हुन्छ? यस्तै तरिकाले व्यवसाय चल्छ सर काठमाडौँमा? बस्ने ठाउँ मात्रै चिटिक्क भएर त भएन नि त, अब किचनहरूदेखि लिएर यहाँको उदाहरण त तपाईँले अरू ठाउँमा देखाउने हो नि त। अब तपाईँले यो कोरियाकै बेइज्जत गर्नुभयो यस्तो तरिकाले। अनि
केही समय अघि एकजना ग्राहकलाई फुड पोइजनिङ भएपछि महानगर गुहारेका थिए।
पहिले चाहिँ अब यहाँ एकजना मान्छेले खाना खाँदा उहाँ सिङ्गापुर जानुभएछ, सिङ्गापुर पुगेर अब food poisoning, food borne illness, अब त्यस्तो समस्या आयो।
उहाँहरू एक्सेप्ट गर्नुहुन्छ त?
एक्सेप्ट अब गर्नुभयो हो। अब त्यतिखेर हामीले ल सफा गर्नु यताउति गर्नु भनेर उहाँहरूलाई इन्स्ट्रक्सन पनि दिएको, तर केही पनि फलो छैन। अनि यो कुरा चाहिँ तपाईँलाई योभन्दा अगाडि पनि भने हो क्या, अब हामी चाहिँ बोलिराख्ने अनि तपाईँहरू एउटा कानले सुन्ने अर्को कानले उडाउने, यो कस्तो खालको चलन हो कि तपाईँहरूले हामीले भने नमान्नु भएको हो कि? यहाँ आउनुहोस्, तपाईँको ओनरको
हाम्रो ओनर चाहिँ मिस्टर चिजमान।
ल बोलाउनुहोस् उहाँलाई, तँ बोलाइहाल्नुहोस्, यो आज यो भएन।
उहाँ त पोखरा हुनुहुन्छ, म्यानेजर चाहिँ अरू हुनुहुन्छ, म्यानेजर सरलाई बोलाउनु।
अरू कोही मान्छे हुनुहुन्छ? कोरियन भनेर यसरी नाम अरूको नाम खराब नगरिदिनुहोस् क्या सर। हेर्नु त, कोरियन भनेर त्यस्तो रेस्टुरेन्ट चलाउने,
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका र खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको संयुक्त टोलीले ठमेल क्षेत्रका विभिन्न रेस्टुरेन्टहरूमा अनुगमन गरेको छ। पर्यटकीय दृष्टिले महत्त्वपूर्ण ठमेल क्षेत्रमा चलिरहेको ह्याङकक सारङ कोरियन रेस्टुरेन्टमा महानगर दोस्रो पटक पुगेको छ। केही समय अघि मात्र त्यहाँ खाना खाएर विदेश उडेका एकजना ग्राहक बिरामी पर्दा महानगर गुहारेपछि अनुगमनमा पुगेको महानगर पुनः छड्केमा जाँदा सुधार नदेखिएपछि एक्सनमा उत्रिएको हो।
यो चाहिँ कहाँबाट बाहिरबाट आउँछ?
होइन, यो नेपालबाट।
अनि यो नेपालमा भए कसैले प्याकेजिङ गर्छ भने चाहिँ उसलाई लेबल टाल्नुपर्छ भनेर चाहिँ किन तपाईँहरूलाई इन्फर्मेसन छैन कि तपाईँहरूलाई चाहिँ छुट छ कानुन?
छ सर। छैन सर।
ल यो त्यसो भए यो नष्ट गर्नु,
भयो।
यो के हो यो?
यो चाहिँ हाम्रो सिलामको केडा है।
अनि फेरि लेबल चाहिँदैन यसलाई पनि।
चाहिन्छ।
अनि
हिजो भर्खर हामीले यो चाहिँ इमर्जेन्सीमा हिजो सकिरहेको भएर असलबाट किनेर लिएर आयौँ।
यो के हो यो?
यो चाहिँ नुडल्सहरू हो।
यो चाहिँ मैले बुझाइदिएँ उहाँहरूले, झन् उहाँहरूले चाहिँ झन् बिगार्नलाई अर्कोमा प्याकेजिङ गर्नुभएछ। अब त्यो डब्लुभिटिआर
होइन, यो पनि नष्ट गरिहाल्नु है, हाम्रै अगाडि नष्ट गर्नु।
हुन्छ हुन्छ।
त्यसमा त केही छैन त, डेट मात्रै भएर हुँदैन नि त सर।
हुन् क्या
त्यहाँ भनेको कस्तो हुन्छ भने तपाईँले यो व्यवसाय गर्नको लागि स्थानीय सरकारमा अनुमति लिनुहुन्छ है, अनि तपाईँलाई यसरी सर्टिफिकेसन दिया हुन्छ।
हजुर हजुर हजुर।
त्यो तपाईँको फ्रोजन मिट म्यानुफ्याक्चररले पनि के हुन्छ त, उसले पनि सरकारी प्रक्रिया अनुसार सबै प्रक्रिया पुरा गरेर उसलाई पनि यसरी खाद्य अनुज्ञापत्र नम्बर दिएको हुन्छ है।
ए उनीहरू त्यो स्टिकर चाहिँ हुनु पर्यो। हजुर।
अनि त्यो छैन भने त तपाईँले कसरी बिक्री वितरण गर्न पाए? त्यो मान्छे को हो एकचोटि फोन पनि गर्नुहोस् त उहाँलाई पनि।
चाहिँ हाम्रो अब यो युजमै नआइसके पछाडि चाहिँ भाइहरूले डिस्कार्ड गर्नु चाहिँ अलिकति हाम्रै कमजोरी भयो।
अब व्यवसाय त तपाईँहरूको देखिहाल्यो नि, अब
स्याम्पलको लागि ल्याएको भएदेखि आधी कसरी भयो? फुल हुनु पर्थ्यो होला।
होइन, स्याम्पलको लागि पहिला लिएर आएको थियो।
एकचोटि खोल्नु त त्यो फुलै छ त होइन?
हजुर।
फुलै छ त, युज गर्नु भएन भन्ने के ग्यारेन्टी?
यसमा हाम्रो मेनुमा कुनै मेनु इन्ग्रिडियन्ट्स छैन। यो यसको लागि चाहिँ हाम्रो मेनु इन्जिनियरिङ हुन्छ, सबै रेसिपीहरू हुन्छ, त्यसमा चाहिँ हाम्रो कुनै पनि ऊ छैन सर।
उहाँहरूलाई चाहिँ धेरै कुराहरू सुधार्न हामीले पत्रचारहरू अब लेटरसहित त्यसरी पनि दिएका थियौँ, तर धेरै प्राय रेस्टुरेन्टहरूमा चाहिँ त्यस्तो देखिएन। त्यसमा अब 4-5वटामा एउटामा मात्रै अलिक सुधारयुक्त राम्रो खालको स्थिति देखियो होइन। अब उहाँहरूलाई चाहिँ हामीले यथाशीघ्र अब महानगरपालिकामा उपस्थित हुन भनेका छौँ। र कतिपय कुराहरू चाहिँ अब यो हाङ सारुङ रेस्टुरेन्ट कोरियन रेस्टुरेन्टमा अब देखिएन, पहिले जुन हामीले सुधार्नु भनेर भनेका कुराहरू चाहिँ केही पनि नभएको देखियो। त्यही भएर उहाँहरूलाई चाहिँ स्पष्टीकरणसहित अब बोलाउँदैछौँ। केही पनि परिवर्तन पाइएन। जुन अब फ्लोरहरू हुनुपर्ने, उहाँहरूको चिम्नीदेखि लिएर अब आगो सुरक्षाको कुराहरूमा पनि गम्भीर लापरवाही छ होइन। अब मेन कुरा भनेको त स्टाफलाई हुन्छ नि, अब त्यो राइस कुकरमा पुरा तार निस्किरहेछ, अब यो त अलिकति स्टाफलाई पनि सेफ्टी त चाहिन्छ नि त। यो कुरामा चाहिँ एकदमै लापरवाही गरे पाइयो। अब उहाँहरूलाई चाहिँ हामीले यथाशीघ्र महानगरपालिकामा चाहिँ बोलाएर अब त्यहाँ के कसो हुन्छ त्यो चाहिँ हाम्रो त्यहीँ समितिबाटै
ए भनेको उहाँहरूलाई चाहिँ महानगरपालिकामा बोलाउनु भएको छ।
छलफल भएर।
जस्तो यहाँ नष्ट पनि गरियो दुई तिनवटा ठाउँमा, के कस्तो सामानहरू नष्ट गरिएको छ?
हजुर, अब यो चाहिँ भनेको एकदम नेग्लिजेन्स छ। अब आफ्नो व्यवसाय भएपछि चाहिँ के कस्तो सामग्रीहरू मैले बिक्री वितरण गर्दैछु भनेर अब विकली मन्थली त्यो चेक गर्नुपर्ने हुन्छ, तर त्यस्तो नगरेको पाइयो क्या। अब त्यो लापरवाही जे गर्दा पनि हुन्छ, अब नियामक गर्ने निकाय नै छैन भन्ने टाइपको चाहिँ यस्तो देखियो। अब कतिपय सामग्रीहरू अब हाम्रै रोबरमा त्यसरी नष्ट पनि गराइयो।
अनुभव ठिक छ। अब धेरै कुराहरू अलिकति थाहा नि पाइयो, अझै धेरै कुराहरू अब इम्प्लिमेन्ट गर्नुपर्ने धेरै कुराहरू छ। पहिला पनि भन्नुभएको थियो, अब let's see, अब अझै हामी चाहिँ राम्रो नै गर्छौँ भन्ने कुरा छ।
अब यो पहिलो दोस्रो पटक रहेछ, पहिलोचोटि पनि तपाईँहरूलाई चाहिँ वार्निङ दिइसकेको र अहिले खासै केही पनि सुधार देखिएन भन्दै हुनुहुन्छ उहाँहरू, केही किचनमा त केही सुधार देखिएन भन्ने कुरा आयो।
फर्स्ट टाइम होइन, सुधार भन्दा पनि we are implementing, हामीले चाहिँ राम्रो नै गर्नु प्रयास गरि नै रहेको छौँ। अब एउटा दुईवटा कुराहरूमा सायद चुक्यौँ होला, अब त्यो चाहिँ त्यो पनि नहुनु पर्ने चिज हो।
अब हेर्नु त यो के हो सर यो?
यो सिविड हो,
अनि यो अनि तपाईँलाई थाहा छ, अनि यसमा त कानुनी प्रक्रिया त पुरा हुनुपर्छ होला नि त।
यसको ठुलो प्याकेजिङमा आउँछ 100को बक्कलमा। यो चाहिँ हामीले सजिलोको लागि चाहिँ यसमा प्याक गरेर तल राख्नु भएको थियो उहाँहरूले।
अनि त्यस्तो खोइ के छ त? त्यो कार्टुनहरू छ, त्यो त छैन, यो तपाईँले छुट्टै राख्नु भएको थियो।
यो त छुट्टै।
त्यही खालको कागजमा ल है तपाईँको यस्तो यस्तो सुधार गर्नु भनेर भनेको थियौँ।
हजुर, होस् न। हजुर हजुर।
अनि किन सर केही पनि छैन त? कि तपाईँहरूको ओनरले लगानी नगरौँ भन्नुहुन्छ कि अब होइन, अब खाना खाएर बिरामी बनाउने तपाईँहरू?
होइन होइन, त्यस्तो होइन। होइन होइन सर, त्यस्तो त गर्नु भएन।
योभन्दा अगाडि तपाईँहरूको के भएको कारणले हामी आयौँ भन्दाखेरि एकजना यहाँ विदेशी मान्छे हुनुहुँदो, नेपालकै मान्छे हुनुहुँदो रहेछ, उहाँले तपाईँहरूको रेस्टुरेन्टमा आज बेलुका खानुभयो, भरे बेलुका उहाँ काठमाडौँबाट सिङ्गापुर जाँदाखेरि चाहिँ उहाँलाई फुड पोइजनिङ भयो क्या।
हजुर हजुर।
अनि यस्तो तरिकाले चल्छ सर भन्नु त?
हजुर सर, हजुर।
अब जिम्मेवार व्यक्ति त तपाईँ नै हुनुहुँदो रहेछ, किनभने तपाईँ सेफ हो।
हजुर, यो रामेनको बक्समा निकालेर मेजा गर्नलाई चाहिँ उहाँहरूले चाहिँ प्याकेटमा हालेर राख्नु भएको।
खै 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 हेरौँ त, बक्स सेटिङ भइहाल्यो त्यो उसो यसमै राख्नु बक्स मिति सिति कहाँ छ त्यो?
अनि तपाईँलाई थाहा छ कि छैन खाद्य वस्तुमा चाहिँ लेबल चाहिन्छ भनेर थाहा छ कि छैन? कि तपाईँहरूको हाङसाङ खै के अरे हाङकुङ साराङ रेस्टुरेन्टमा मात्रै कानुन लाग्दैन, यो नेपाल सरकार काठमाडौँ महानगरपालिकाको कानुन लाग्दैन?
साराङ साराङ। हजुर। होइन सर, होइन, किन सबैले लाग्छ। होइन। होइन सर, सबैलाई लाग्छ सर, तपाईँले भने
ल सर, अब तपाईँको साउजी कहिले आउनुहुन्छ?
2-4 दिन पछि आउनु होला।
हजुर, 2-4 दिन होइन, भोलि नै तपाईँ काठमाडौँमा तपाईँ र तपाईँको साउजी आउनु पर्यो।
2-4 दिनपछि आउनु होला।
आउनु भएन भने फेरि तपाईँहरूलाई भने झिक्नुभयो,
हजुर, मैले एकछिन भनिरहेको छु, फोन।
त्यो कसले बेच्छ तपाईँहरूलाई त्यसलाई फिर्ता पठाइदिइहाल्नु। अनि त्यहाँ के हुन्छ भन्दाखेरि स्पष्ट लेबल चाहियो, प्रोडक्टको नाम के हो, के केबाट बनेको हो, कहिले बनेको, कहिलेसम्म उपभोग गर्न मिल्ने, खाद्य अनुज्ञापत्र चाहिँ इम्पोर्टेन्ट। यो कुरा भएको मात्रै तपाईँहरूले बेच्नु पर्यो सर।
लेबलमा चाहिँ अब यो।